तीनवटै स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात जनप्रतिनिधिहरूको सक्रियताले नगरपालिका, गाउँपालिका र वडा स्तरमा शिक्षा, स्वास्थ्य, खानेपानी र विकास निर्माणका कार्यहरूले गति लिन थालेका छन्। वर्षौंसम्म राजनीतिक अस्थिरताबाट थकित जनता अब चैनको श्वास फेर्न थालेका छन्। यो नेपालको पश्चिम भेगमा अवस्थित बागलुङ जिल्लाको ताराखोला गाउँपालिका हो। पाँचवटा वडाहरू मिलेर बनेको प्राकृतिक रूपमा निकै सुन्दर यो ताराखोला गाउँपालिका कृषि र पर्यटनका दृष्टिले ठूलो सम्भावना बोकेको गाउँपालिका हो। ब्राह्मण, क्षेत्री र जनजातिहरूको बसोबास रहेको यस गाउँपालिकाका अधिकांश जनताहरू कृषि पेसामै संलग्न छन्। यो ताराखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित अमरभूमि गाउँ हो। कृषिजन्य वस्तुहरू आलु, जौ, गहुँ, धान, मकै आदिको उल्लेख्य मात्रामा उत्पादन हुने यस वडाका अधिकांश जनता परम्परागत कृषि पेसामै संलग्न छन् भने केहीले नमुना रूपमा व्यावसायिक कृषि पनि गरिरहेका छन्। यो वडा नम्बर 1 को उदाहरणीय कृषि नर्सरी गाउँपालिकामै एकमात्र व्यावसायिक कृषि खेती हो। यहाँ उत्पादन हुने चियाका बिरुवाहरू देशको पश्चिमी भेगका विभिन्न जिल्लाहरूमा निर्यात हुने गरेको छ। सामुदायिक सक्रियतामा सञ्चालित यस्ता नर्सरीहरूलाई गाउँपालिकाका अन्य वडाहरूमा पनि सञ्चालन गर्न सके कृषकहरू व्यावसायिक कृषिमा आकर्षित हुन सक्छन्। ताराखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो करिब 200 मिटर लामो झरना गाउँपालिकाकै आकर्षक पर्यटकीय गन्तव्य हो। प्रकृतिको वरदान यो झरनासँगै 150 वर्गमिटर क्षेत्रफलमा फैलिएको यो सुन्दर पोखरी हरेकको रोजाइमा सजिलै पर्ने कुरामा दुईमत नहोला। यो झरना र पोखरीको संरक्षण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके समग्र गाउँपालिकाको आर्थिक स्तरोन्नतिमा निकै ठूलो टेवा पुग्ने देखिन्छ। आफ्नै लयमा निरन्तर बगिरहेको यो झरनाको शिरमा रहेको यो मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गाउँपालिका र वडाको सक्रियता जरुरी छ। नेपालमै सबैभन्दा बढी झोलुङ्गे पुलहरू रहेको बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिन्ने गरिन्छ। त्यसमा पनि यो ताराखोला गाउँपालिका अग्रस्थानमा पर्दछ। पुरानो शैलीका यस्ता झोलुङ्गे पुलहरूको पनि छुट्टै पर्यटकीय र ऐतिहासिक महत्त्व छ। यसै वडाको माझखर्क गाउँमा अवस्थित यो बराह मन्दिर गाउँपालिकाकै परिचित धार्मिक आस्थाको केन्द्रबिन्दु हो। गाउँकै उच्च भूभागमा रहेको यो मन्दिर धार्मिक तथा पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक देवस्थल हो। जनश्रमदान अनि यज्ञबाट उठेको रकमबाट निर्मित यो मन्दिरको थप संरक्षण र जीर्णोद्धारमा गाउँपालिकाले यथोचित ध्यान पुर्याउन सके आन्तरिक र बाह्य पर्यटकहरूको लागि महत्त्वपूर्ण धार्मिक गन्तव्य बन्न सक्छ यो बराह मन्दिर।
यसलाई पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ भनेर ताराखोला गाउँपालिकाले पनि धेरै यसको पहल कदमी अघि चालेको छ र अहिले हामी यसमा जनप्रतिनिधि हुँदै आउँदा पनि यो मन्दिरलाई 3 लाख बराबर चाहिँ यसमा पार्न पनि सफल भएको छ र त्यसको लागि यसमा चेनगेट, जाली, रङरोगन जस्तो चाहिँ काम गरिँदैछ।
प्रशस्तै ढुङ्गा खानीहरू भएकाले यस ताराखोला गाउँपालिकालाई ढुङ्गा खानीको गाउँपालिका भनेर पनि चिनिन्छ। ढुङ्गा खानीका कारण यस गाउँपालिकाका सयौं जनताले रोजगारी पाइरहेका छन्। पुर्ख्यौलीदेखि नै व्यवसायकै रूपमा ढुङ्गा खानीहरू सञ्चालन गरेर बसेका स्थानीयहरूको सङ्ख्या पनि उल्लेखनीय छ। आआफ्नो निजी जग्गामा सञ्चालन गरिएका धेरैजसो खानीहरू स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि धमाधम दर्ता प्रक्रियामा गइरहेका छन्। यस्ता किसिमका खानीमा काम गर्दा जति आर्थिक मुनाफा छ, उत्तिकै जोखिम र चुनौती पनि रहेको छ। 36 वर्षदेखि निरन्तर यही पेसामा रहेर आफ्नो दैनिकी चलाउँदै आएका यी स्थानीय मासिक 20 देखि 30 हजारसम्म आम्दानी गर्छन्।
म आएको अब आउने जेठमा 36 वर्ष हुन्छ। यही काट्ने अनि हेर्नुहोस्, अहिले बोकेर लैजाने ठेकदार पनि भइयो। यसो लाने, यसो त्यतिर हेर्नुहोस्, यसो कसै घर छाउने नानिन्छ हेर्नुहोस्। अनि मेलो फुत्क्यो, अनि फुत्केपछि अब त्यसलाई चाहिँ हाप्सा हान्ने, निकाल्ने, बाहिर काट्ने।
अनि चाहिँ चुर्काउने, अनि त्यहाँभित्र फेरि खानी सफा गर्नुपर्छ, फेरि त्यो माटोहरू फाल्ने बाहिर, अनि त्यसै गरी गरी अनि मेरो फुकाउने, अनि हाप्सा हान्ने निकाल्ने। 30-35 कहिले कहिले 20 हुन्छ, कहिले 15 पनि हुन्छ। त्यो एउटै लेभलमा छैन हेर्नुहोस्। कहिले राम्रो आउँदा राम्रै पनि चाहिँ कमाइ हुन्छ, अनि अलि नराम्रो आउँदा नराम्रै कमाइ हुन्छ हेर्नुहोस्, त्यस्तै छ यहाँ।
वडा नम्बर 1 अमरभूमिमा व्यावसायिक रूपमा पशुपालन गर्ने स्थानीयको सङ्ख्या पनि पछिल्लो समय बढ्दै गएको छ। यहाँका केही स्थानीयले व्यावसायिक रूपमा पशुपालन गरी राम्रै आर्थिक मुनाफा लिइरहेका छन्। पशुजन्य उत्पादनको लागि परिचित यो गाउँबाट वर्षेनी सयौंको सङ्ख्यामा बाख्रा, खसी, बोका तथा भेडाहरू गृह जिल्ला बागलुङ र अन्य छिमेकी जिल्लाहरूमा समेत निकासी हुने गरेका छन्। स्थानीय एवं गैर सरकारी निकायबाट पशुपालन व्यवसायको प्रवर्धनका लागि सहयोग र प्रोत्साहन मिलेको खण्डमा यहाँका कृषकहरू पशुपालनबाटै आत्मनिर्भर बन्न सक्छन्।
पहिला चाहिँ मैले अब सुरुवात चाहिँ 1.5 लाखबाट सुरुवात गरेँ। अहिले चाहिँ अब 80-90 बाख्रा घरमै तुत छैनन्। चाहिँ अब आवत जावत बेचबिखन त अब कति हुन्छन् त्यो पर्सेन्टको हिसाबमा गर्दा पनि अब घर खर्च राम्ररी चाहिँ आनन्दले आफूले खर्च भएर पनि 80-90वटा बाख्रा चाहिँ आफ्नो यथावत रहिरहन्छ। वार्षिक आम्दानीको लेखाजोखा गर्छु। वार्षिक आम्दानीको लेखाजोखा गर्दाखेरि तपाईँको अब कम्तीमा पनि अब 2-2.5 लाखको अनिवार्य बेच्छु। अब 1 लाख रुपियाँ उनीहरूलाई खर्च पानी अन्त नुन अब दाना यताउता हाल्यौँ भने पनि अब 1.5 लाख रुपियाँ आनन्दले।
विदेश गएँ, पहिला पहिला इजरायल जान्छु भने सर, त्यसपछि काठमाडौँ गएँ, धेरै फसियो, दलालले फसायो, 2-4 लाख त्यो डुब्यो। उहाँ पनि यस्तै बाख्रा हेर्ने गाई हेर्ने गरियो। त्यहाँबाट गाउँमै गएर केही गर्नुपर्छ भन्ने सोच आयो। त्यो गाउँ फर्केँ, गाउँ फर्केपछि एउटा थियो, मम्मीले एउटा पाल्नु भएको थियो पहिला, त्यो मऱ्यो बाख्रा। त्यसपछि मैले मानो भन्ने ठाउँबाट फार्मबाट 6वटा पाठा ल्याएँ, पाठा ल्याएँ। त्यसपछि त्यो अनुसार सुरु गरेँ, गरेपछि राम्रै भयो। 2072 साल असार 10 गते बागलुङ पशु सेवामा दर्ता गरेँ। दर्ता गरेपछि त्यहाँबाट सुरु गरेको छु। अहिले वर्षको 5 लाख जति हुन्छ। 5 लाख भएपछि अब 2.5 लाख जति बाख्रालाई दाना पानी गर्नु पऱ्यो, 2.5 लाख जति बचत हुन्छ।
तर सबै परिवार मिलेर गरेको हो, तर ठिकै छ। छोराले अब यस्तो लगानी गरेर त्यहाँ त्यस्तो गरेको, त्यही पनि मैले साथ दिएँ भने आफ्नो साथ दिएर त्यहाँ त विदेश जानुभन्दा यहाँ आफ्नो लगानी गाउँमा यस्तो भयो भने एकदम राम्रो होला जस्तो लाग्छ मलाई।
सामान्य लगानीबाट भेडा पालन सुरु गरेका यी कृषकको फर्ममा अहिले करिब 55वटा भेडा पुगिसकेका छन्। भेडा बिक्री गरेरै उनले वार्षिक 2.5 लाखसम्म आम्दानी गरिरहेका छन्।
भेडा चाहिँ नि 45 सालदेखि यात सुरु गरेको, पहिला चाहिँ नि 13वटाबाट सुरु गरेको। सरदर चाहिँ नि अहिलेलाई चाहिँ नि 55वटा छ। यसभित्रमा चाहिँ नि एउटा चाहिँ एक खोर धेरै भएको छ, उहाँ पनि 40 जति भएको छ। उहाँ चाहिँ यो बरेङ गाउँपालिका छ, यहीँबाट लगेको 15वटा लगेकोमा चाहिँ नि 40-50वटा भएको छ। र सानो सानो खोर यहाँ पारी लगेछन्। दुःख पनि साह्रै दुःख हुन्छ, तर आर्थिक चाहिँ राम्रै हुन्छ। दाना त्यति साह्रो चाहिन्न, किन भन्दाखेरि यसलाई चाहिँ नि उयो घाँसैको बल हो बढी। नुन चाहिँ नि सालाखाला वर्षमा चाहिँ नि त्यस्तै 6-7 पिस खान्छ।
यो ताराखोला गाउँपालिका वार्ड नम्बर 1 भुसघाटमा अवस्थित करिब 32-35 घर गुरुङ समुदायको रहेको छ। र यहाँ गुरुङहरूको कहाँदेखि कसरी बसोबास गरे भन्ने सन्दर्भमा हाम्रा जिजु बाजेहरूको कथन अनुसार पर्वत जिल्लाको भुक भन्ने ठाउँमा हाम्रो जिजु जो खाल्डे झाँक्रीको नामले प्रसिद्ध हुनुहुन्थ्यो, यो 22-24 राज्य हुँदै गर्दा गलकोट राज्य अन्तर्गत गलकोट राजाको श्रीमती रानी बिरामी हुने सन्दर्भमा भइसकेपछि त्यति बेला धामी झाँक्री वैद्यबाट नै उपचार गर्ने प्रचलन थियो र त्यो सन्दर्भमा थुप्रै धामी झाँक्रीहरूबाट उपचार गराउँदा पनि रानी ठिक नभएको हिसाबले खोज्दै जाने क्रममा हाम्रो पर्वत बुकमा रहेको हाम्रो जिजू जो खाल्टे झाँक्रीको नामले प्रसिद्ध हुनुहुन्थ्यो उहाँलाई बोलाइयो र उहाँले रानीलाई उपचार गरेर ठिक बनाइसकेपछि हाम्रो जिजूलाई सोधिबक्स्यो राजाले, अब त कहाँ बस्छस्, के छ इच्छा भनेर सोधिसकेपछि म भुसघाट भन्ने ठाउँमा बिर्ता दिनुहोस्, म त्यहाँ बस्छु भनेर यहाँ हाम्रो जिजू आएर बस्नुभयो र त्यहीँदेखि नै यहाँ गुरुङहरूको विस्तार भयो र त्यसरी गुरुङहरू बसोबास गर्ने सन्दर्भमा अहिले यहाँ हामी 18 घर दाजुभाइहरू छौँ जो रन्मै गुरुङ पर्दछ र केही घर हाम्रो घोटाने गुरुङहरू पनि हुनुहुन्छ जोसँग हाम्रो सोली डोली चल्छ र चेलीबेटीहरू ल्याउने लैजाने क्रम पनि हुन्छ।
ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गल गाउँमा जनजातिहरूको बाहुल्यता रहेको छ। राज्य एकीकरणको क्रममा पाल्पाको अर्गलबाट काली गण्डकी हुँदै 60 परिवार आई यस ठाउँमा बसोबास गरेकाले यस ठाउँको नाम अर्गली रहेको बताइन्छ। विशेषतः मगर जातिको बसोबास रहेको यस गाउँमा पनि विकास निर्माणका कार्यले गति लिन थालेका छन्। तत्कालीन जनयुद्धकालमा जनसरकारले निर्माण गरेको 43 किलोमिटर लामो यो शहीद मार्गको स्तरोन्नति गर्न सकिएमा मुस्ताङ जाने सबैभन्दा छोटो मार्गको रूपमा विकास गर्न सकिन्छ। सरकारी विद्यालयको बाहुल्यता रहेको यस वडाका जनताको शैक्षिक स्तर पनि राम्रै छ। यस वडाका अधिकांश स्थानीयहरू पनि कृषिजन्य उत्पादनमै निर्भर रहेका छन्। विशेषतः आलु, धान, गहुँ, जौ लगायत कृषिजन्य उत्पादन हुने यस अर्गल गाउँमा हिउँदे खेती सुरु गर्नु अघि कार्तिक 24 गते भुस पोली, 26 गते विभिन्न सांस्कृतिक कार्यक्रम गरी रबी बाली छरिन्छ।
यो प्रथम हिउँदे रवि बाली चाहिँ पहिला यहाँ यसमा आगो देउलाई धुप हालेर अनि अब सहल्यौ भनेर अनि यहाँ पहिला प्रथम बिउ छरेर खन्ने केटाकेटीले खन्ने, पाका मान्छेले बिउ छर्ने, कन्ने केटाकेटीले खन्ने, अनि बाजा सांस्कृतिक नाचले बाजा बजाउने। अब एकजना कटुवाल हुन्छ उसले दमा बजाउने, अनि यसरी फुकाएर खनिन्छ। बिजिल्ला म्याग्दीबाट पनि आउने। अनि त्यसपछि यहाँ यो पहिलो दिन 26 गतेको दिन खनिन्छ, सधैँभरि 26 गते खनिन्छ। यसपछि दुनियाँको भन्ने यहाँ पुरै ती सबै पाहुनाहरूले खनेर यो सिद्धाउने, गोरुले नजोत्ने।
अर्गल गाउँमै पर्ने यो थामीको धुरी र घुम्टेको धुरी दीर्घकालीन पर्यटकीय सम्भावना बोकेका स्थलहरू हुन्। अनन्तकालदेखि एक अर्कालाई हेरिरहेका जस्तै देखिने यी जोडी सँगै रहेको यो मन्दिरमा विशेष अवसरमा लाग्ने मेलामा स्थानीय र बाह्य भक्तजनहरूको उल्लेख्य उपस्थिति रहँदै आएको छ।
जसरी यो स्थानीय तहको जनप्रतिनिधिको हैसियतले हामी यो गाउँपालिका अथवा भन्नुहोस् यो 2 नम्बर वडाको वडा अध्यक्षको जनप्रतिनिधिको हैसियतले जसरी उपस्थित भयौँ र विगतको स्थितिमा हेर्दै जाँदा र विगतमा लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्था भएको अवस्थामा जनताका समस्याहरू हामी जनताका चाहिँ जनताले दैनिक लिने सेवाहरू बजार केन्द्रित हुन्थ्यो भने अहिले स्थानीय तहको निर्वाचनसँगै अहिले जसरी अधिकारहरू सिंहदरबारका अधिकारहरू जसरी गाउँबाट अथवा हाम्रो वडा कार्यालयबाट जनताहरूलाई सेवा सुविधा उपलब्ध गराउँदाखेरि एउटा जनतामा सहजता पैदा गरेको छ।
हेर्दा निकै सुन्दर देखिने यस ताराखोला गाउँपालिका वडा नम्बर 3 हिल गाउँका अधिकांश स्थानीयहरू कृषि र पशुपालनबाटै जीविकोपार्जन गर्दै आएका छन्। केही व्यक्तिले नमुना रूपमा व्यावसायिक कृषि गर्दै आएको भए तापनि अधिकांश स्थानीयले परम्परागत रूपमा कृषि पेसाबाटै जीवन निर्वाह गर्ने गरेका छन्। केही स्थानीयले भने प्रतिनिधिमूलक रूपमा बहुमूल्य किबी खेती समेत गर्दै आएका छन्। यहाँको बस्ती, रीतिरिवाज, बोलीचाली र पुरानो जीवनशैली नै यहाँको पहिचान हो। विभिन्न अवसरमा मनाइने चाडपर्वले स्थानीयहरूलाई भातृत्व र एकताको डोरीमा बाँध्ने कार्य गर्दछ। स्थानीय मगर तथा अन्य समुदायले मनाउने महत्त्वपूर्ण पर्व चैते दशैं भव्य रूपमा मनाइन्छ हिल गाउँमा।
यो मन्दिर हाम्रो परम्परादेखि नै भनौँ यो चलिराखेको छ। अब यहाँ बलि चढाउने काम अब बर्खे दसैँमा राँगो कुखुरा परेवाबाट हुन्छ भने अहिले राँगो हुँदैन, पाठाबाट मात्रै हुन्छ।
बर्खे दशैं र चैते दशैं गरी दुई पटक मनाइने दशैं पञ्चबलि दिएर विशेष रूपमा मनाइन्छ। बोका, राँगा, कुखुरा, बङ्गुर, परेवा आदिलाई बलि दिएर मनाइने यस पर्वमा टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। बिना विभेद सबै वर्गका मानिसहरूको उपस्थितिमा बलि चढाई विधिपूर्वक पूजाआजा गरी सोही स्थानमै विभिन्न परिकारहरू पकाउने र सामूहिक रूपमा भोजन ग्रहण गर्ने चलन रहिआएको छ। चैते दशैंको दिन टाढा टाढाबाट आउने पाहुनाहरूलाई पनि विशेष स्वागत गरी भोजन गराइन्छ।
पालिकाभित्र सबैले हामीले चाहिँ यो चैते दशैं अनि बर्खे दशैंमा हामीले चाहिँ यस्तै समूह भन्दा पनि समाजसँग चाहिँ मिलेर गर्ने काम हो। यो कुनै व्यक्तिले हामी चाहिँ यहाँ यो कार्यक्रम गरिँदैन। र यहाँ चाहिँ तपाईँको बर्खे दशैंमा राँगा, बोका अनि आएर कुखुरा, परिया यी चिजहरूले चाहिँ पाँच मेरो भन्ने गरिन्छ। यी चिजहरू प्रक्रिया पुर्याएर हामीले चाहिँ पूजापाठ लगाउने काम गरिन्छ।
स्थानीय रूपमा बजाइने विभिन्न बाजागाजाले यस पर्वको गरिमालाई थप उचाइ प्रदान गर्छ। गाउँभरिबाट सबै स्थानीयहरू एक ठाउँमा जम्मा भई ठूलो समूह बनाएर मन्दिरमा प्रवेश गरी पुजारीले विधिवत रूपमा पूजाआजा गरेपछि यसरी मेला सुरु हुन्छ। यो हिल गाउँमा मात्रै होइन, आजको दिन गाउँपालिकाभरि नै यसरी नै विधिवत रूपमा पूजाआजा गरी यो पर्व धुमधामले मनाइन्छ।
के भने यो हाम्रो यो चाहिँ चैते दशैं अष्टमीको दिन हाम्रो चाहिँ यहाँ चैते दशैं हामीले माईको पूजा गरिन्छ।
त्यसैको हाम्रो यो पूजा माईको पूजा गरिन्छ।
माईको पूजा।
स्वास्थ्य र शिक्षाको पहुँचको हिसाबले पनि यो वडा सुगम नै रहेको छ। एउटा स्वास्थ्य चौकी रहेको यस वडामा सडक सञ्जालले छोएको कारण बिरामी आवत जावत गर्न पनि त्यति असहज छैन। निर्माणाधीन स्वास्थ्य चौकीको भवन भने यथाशीघ्र बन्नुपर्ने आवश्यकता देखिन्छ। विभिन्न प्राविधिक र ठेकेदारको लापरवाहीले ढिलासुस्ती भइरहेको यस भवनको निर्माण कार्यमा तीव्रता दिन गाउँपालिकाले आवश्यक कदम चाल्नु जरुरी छ। गाउँको काखैबाट बगिरहेको यस दमर खोलामा हाल 25 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यो खोलाबाट उत्पादन भएको बिजुलीले अँध्यारा घरहरू उज्यालो मात्रै बनाएको छैन, स्थानीयको जीवनस्तर उकास्न पनि ठूलो सहयोग पुगेको छ। हेरिरहँ झैँ लाग्ने स्वच्छ पानी बगिरहेको यो खोलाको छेउमा रहेका मठ मन्दिर र प्राकृतिक सौन्दर्यलाई संरक्षण गर्न सके यो ठाउँलाई लोभलाग्दो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। देश सङ्घीय संरचनामा गइसके पश्चात प्रादेशिक संरचना अनुसार साबिकको तारा गाविस विभाजित भई वडा नम्बर 4 र 5 बनेको हो। ढुङ्गाले छाएका एकै नासका घरहरूले आफैमा निकै आकर्षक देखिने यो गाउँ ताराखोला गाउँपालिका अन्तर्गत हाल वडा नम्बर 4 मा पर्दछ। गाउँमा आएका पाहुनालाई यहाँका स्थानीयले मनैदेखि गर्ने सत्कार र शिष्ट व्यवहारले थप उत्साहित तुल्याउँछ। गाउँपालिकाका अन्य भूभागमा झैँ यस गाउँमा पनि परम्परागत कृषि खेती नै जीविकोपार्जनको मुख्य पाटोको रूपमा रहेको छ। विशेष गरी आलु, गहुँ, धान, मकै, जौ, भाँगो, लसुन, प्याज लगायतका कृषिजन्य उत्पादनका लागि यो गाउँ परिचित छ। पछिल्लो समय यस गाउँका केही स्थानीयले व्यावसायिक रूपमा कृषि तथा पशुपालन पनि गरिरहेका छन्। स्थानीय रश्मि घरतीले बङ्गुर पालन सुरु त गर्नुभयो, तर व्यावसायिक रूपमा सफल हुन सक्नु भएन। पछिल्लो समय भने उहाँले विभिन्न तालिम लिएर अब्बल बङ्गुर पालकको रूपमा आफूलाई चिनाइसक्नु भएको छ।
72 सालमा सुरु गरियो, 17वटा पाठा ल्याइयो। पाठाहरू यहीँ जन्माइयो, त्यति उ नहुने रहेछ। आफ्नै उसमा त्यो नाता पऱ्यो भनेपछि पाठाहरू मर्दो रहेछ। 4वटा बङ्गुरले ब्याउँदाखेरि 34वटा पाठा ब्याएको थिएँ, सबै मरे त्यति बेला। अहिले त 9वटा छ, 10वटा पाठा ल्याएको उता पोखरा गएर तालिमको अनुभव पनि भएन। त्यस्तो हुँदाखेरि घाटामै गयो। अब अहिले त अनुभव भइरहेको छ। फाइदा त भयो भने अनुभव गरेपछि अब गरेपछि फाइदा त हुन्छ नै, घाटा त हुन्न। दुःख गर्नुपर्छ, नबुझिकन नगर्नु हुँदो रहेछ क्या, आफ्नै अनुमानमा अलि नहुँदो रहेछ। तालिमको जरुरत पर्दो रहेछ अनि सबैहरू थाहा पाउनु पर्दो रहेछ क्या।
यसै गरी विभिन्न खाडी मुलुकमा गएर फर्किएका केही व्यक्तिहरूको समूहले पनि व्यावसायिक कृषि फर्म तथा बाख्रा फर्म चलाइरहेका छन्। मिलिजुली बाख्रा फर्म दर्ता गरेर करिब 10वटा बाख्राबाट सुरु गरेको यस फर्ममा हाल 50को सङ्ख्यामा बाख्राहरू रहेका छन्।
हामीहरू चाहिँ अब 5 जनाको चाहिँ समूहमा हो र पहिला चाहिँ सुरु गर्दा 10-12वटा बाख्राबाट सुरु गरियो। अहिले चाहिँ अब 50-55वटा, सबै गरेर 50-55वटा छन्। र त्यति नाफामा त छैन। अब यी चाहिँ अब बेचियो भने अब नाफा पनि होला। अब केही उद्देश्य त नाफै गर्ने उद्देश्यले, अब केही कमाइ गर्ने उद्देश्यले चाहिँ सुरु गरेको हो र अहिलेसम्मलाई खासै त्यति नाफामा चाहिँ छैन, अबदेखि चाहिँ होला जस्तो लाग्छ। आर्जन गरिएन, यही चलाउने चाहिँ भएको छ, खासै त्यसरी अब नाफा चाहिँ भएको छैन।
शैक्षिक स्तरको हिसाबले पनि यो तारागाउँका स्थानीय त्यति कमजोर छैनन्। यस ओडामा रहेको यो नेपाल माध्यमिक विद्यालय यस गाउँपालिकाकै एक नमुना विद्यालय हो। यो विद्यालयमा अध्ययन गर्न गाउँपालिकाका अन्य ओडाबाट पनि विद्यार्थीहरू आउने गर्छन्। सैद्धान्तिक ज्ञानसँगै विद्यार्थीको चौतर्फी विकासको लागि यस विद्यालयले प्रयोगात्मक सिकाइ पद्धतिलाई पनि उत्तिकै प्राथमिकताका साथ अवलम्बन गर्दै आएको छ।
भविष्यमा गएर हामीहरू उज्जवल बन्न सक्छौँ, देशको विकास गर्न सक्छौँ, हामीहरूले देशको आर्थिक लाभ कमाउन सक्छौँ। मैले मेरो हातले गराएको झोलाहरू प्रस्तुत गर्दैछु। यो हातले बनाएको हो, यो धागोबाट र यसको भित्रबाट कपडा प्रयोग गरिरहेको छ।
यस विद्यालयका विद्यार्थीहरू अनुशासन र लगनशीलताका सन्दर्भमा गम्भीर छन् भने शिक्षक शिक्षिका आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सचेत छन्। यसकारण पनि यस विद्यालयको शैक्षिक गुणस्तरको अवस्था चुलिँदो छ।
हामी विशेष गरेर यो विद्यार्थीहरूको लागि प्र्याक्टिकल ऐच्छिक विषय अन्तर्गत कक्षा 6, 7, 8 मा पेसा भन्ने व्यवसायहरू अध्यापन गराउँछौँ र विद्यार्थीहरू पेसा अध्यापन गराउँदै गर्दा पेसाप्रतिको विद्यार्थीको धारणा, जस्तै सिप ज्ञान, सिप क्षमतालाई उजागर गर्नको निम्ति, जस्तै यो हलो हामी हलो बनाउँदै गर्दा अब यसले कृषितिर विद्यार्थीहरूलाई एकदम आकर्षित गर्ने, कृषितिर पनि अब हामी कृषिमा पनि लाग्नुपर्छ, कृषिद्वारा हाम्रो जीवन निर्वाह गरेका भन्ने एउटा किसिमको धारणा बसाल्ने नै हाम्रो किसिमको सोच छ। त्यसले गर्दा विद्यार्थी आफ्नो किसिमको रुचि, चाहना, क्षमता अनुसारका उनीहरूको आफ्ना भित्री चाहनाहरू प्रस्फुटन गर्दै कतिपयले कृषितिर गरिरहेछ भने कतिपयले हात हतियारतर्फ, कतिपयले अब फर्निचरतर्फ पनि उनीहरूको ध्यान आकर्षण भएको देखिन्छ। त्यसले गर्दा उनीहरूलाई एउटा पेसा भोलि गएर जीवन निर्वाह गर्नको लागि एउटा पेसागत रूपमा आफूलाई अगाडि बढाउन सहयोग पुग्छ भन्ने लाग्छ।
प्राकृतिक रमणीय स्थलहरूले भरिपूर्ण यो गाउँमा रहेको यो सिद्ध गुफा सम्भावित पर्यटकीय स्थल हो। गाउँपालिकाको पहलमा यस गुफालाई केही मात्र पहल गरेर पर्खाल र सहज गोरेटो निर्माण गरिदिने हो भने यहाँ आन्तरिक पर्यटकलाई भित्र्याउन सकिने सम्भावना छ। देश युद्ध अनि सङ्कटमा गुज्रिरहँदा यस गाउँलाई पहिलो जनसरकारको रूपमा घोषणा गरिएको थियो। भनिन्छ धौलागिरीकै पहिलो जनसरकार घोषणा भएको ठाउँ हो यो। तारागाउँ वडा नम्बर 4 मा अवस्थित अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो यो तिनचुली मन्दिर। प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र तिनचुले पुग्नुभन्दा अघि आउने यो चैतेघारी भन्ने ठाउँमा जनयुद्धकालमा तत्कालीन माओवादी जनसेनाले ट्रेनिङ गर्ने स्थानहरू पनि रहेका छन्। अन्य ओडाहरूमा पनि यस्ता ऐतिहासिक स्थलहरू रहेका छन्। नागबेली गाउँबाट करिब 4 घण्टाको पैदल यात्रा पश्चात विभिन्न मनोरम दृश्यावलोकन गर्दै यस ठाउँमा पुग्न सकिन्छ। वनैभरि फुलेका फुलहरू अनि वनैभरि रहेका मौसमी भैँसी गोठले यात्रा झनै सहज अनि रोमाञ्चक बनाइदिन्छ। म्याग्दी तथा बागलुङ जिल्लाको सिमानामा अवस्थित यस धार्मिक तथा पर्यटकीय स्थल तिनचुलेमा प्रत्येक वर्षको वैकुण्ठ चतुर्दशीका दिन विशेष मेला लाग्ने गर्दछ। यहाँ आसपासका जिल्लाहरूबाट पनि भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा हुने चाहनामा आई तोरण समेत तार्ने गर्दछन्।
र हामी यतिखेर बागलुङ र म्याग्दी जिल्लाको सिमानामा अवस्थित यो प्राकृतिक तथा धार्मिक रूपमा अवस्थित तिनचुले भन्ने स्थानमा छौँ र यहाँको यो शिव मन्दिर पनि यहाँ उल्लेखित छ र हामीसँग एउटा प्राकृतिक पोखरी पनि रहेको छ। यो धार्मिक तथा पर्यटकीय स्थलमा प्रत्येक वर्षको वैकुण्ठ चतुर्दशीको अवसरमा म्याग्दी र बागलुङ जिल्लाका विभिन्न स्थानहरूबाट भक्तजनहरू यो मन्दिरमा उपस्थित भएर रातभर जागराम बसेर बिहान आफ्नो मनोकाङ्क्षा पुरा हुने चाहनासहित पूजाआजा गरी यो मन्दिरमा विभिन्न ठाउँबाट ल्याइएका तोरण तारेर यो वर्षमा एकचोटि मनाउने गर्छन् र अन्य विभिन्न तिथिहरूमा पनि धार्मिक आस्था पुरा हुने नाममा यो मन्दिरमा भक्तजनहरू आउने गर्दछन्।
यो त अब पहिला यस्तै भुवा बनाइयो रे, भुवा बनाएपछि फेरि यही यसैको तालिम आयो, अनि यो तान बुन्ने, अनि फेरि त्यो चर्खा, त्यो धागो निकाल्ने चर्खा दिए, त्यस्तो खुत्ती मिसिन त्यस्तो दिएर अन्त बुन्यौँ गरे।
नयाँ संरचना अनुसार साबिकको तारा गाविस दुई ओडामा विभाजन भएकाले यो ओडा नम्बर 5 लाई पनि तारा गाउँ नै भनेर चिनिन्छ। अन्य गाउँ जस्तै यो गाउँ पनि धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यताका हिसाबले निकै धनी छ। यो शिव मन्दिर यस ओडाको एक महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। करिब 3300 मिटर उचाइमा रहेको यो शिव मन्दिर गलकोट क्षेत्रकै उच्च भूभागमा अवस्थित पवित्र धार्मिक स्थल हो।
यहाँ एउटा शिव मन्दिर छ। यो शिव मन्दिरमा बाला चतुर्दशी, त्यसपछि शिवरात्रि अनि नयाँ वर्षमा मेला लाग्ने गर्छ र यहाँ यता म्याग्दीको रुम, निस्कोट अनि यतातिर बागलुङकै यो पश्चिमपट्टिका रणसिंह किटेनी, लुकुरबन, खोलाखर्क, त्यहाँबाट पनि भक्तजनहरू यहाँ आउने, पूजापाठ गर्ने र नयाँ वर्षको उपलक्ष्यमा शुभकामनाहरू आदान प्रदान गर्ने कामहरू हुन्छ। र अहिले यहाँ हामी आइपुगेको अवस्थामा सामान्य वर्षा भइरहेको छ र यो धेरै अग्लो ठाउँ भएको कारणले यहाँ पानी पानीको रूपमा नभइकन बरफको रूपमा झरिराखेको छ। र यो ठाउँ हाम्रो यस गलकोट भेगकै उच्च ठाउँ हो।
तारा गाउँबाट करिब 6 घण्टाको पैदल यात्रा पश्चात पुगिने गलकोट क्षेत्रकै सबैभन्दा अग्लो यो डुँडेको लेक यस ओडाको मात्र नभएर समग्र तारा गाउँपालिकाकै प्रमुख पर्यटकीय गन्तव्य हो। तारा गाउँबाट हात्तीढुङ्गा, खोला खर्क र नयाँ वन हुँदै डुँडेको लेक पुगिन्छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर डुँडेको लेक जाँदा बाटैभरि देखिने गुराँस, फलात, भुइँसल्ला र चराचुरुङ्गीको चिरबिरले कसको मन नरमाउला। विभिन्न थरीका जडीबुटीहरू पाइने यो लेकलाई जडीबुटी प्रशोधन केन्द्रको रूपमा विकास गर्न सकिने सम्भावना पनि उत्तिकै छ। यस लेकमा सतुवा, पाँच औँले, पदमचाल, बेखमा, ठुलो ओखती जस्ता दर्जनौं जडीबुटी पाइन्छन्। यो गाउँपालिकाका विभिन्न ठाउँमा वार्षिक ठूलो परिमाणमा भिरमौरीको मह पनि निकाल्ने गरिन्छ। यो डुँडेको लेकमा वातावरणीय विविधता पनि उत्तिकै रहेको छ। छिनभरमै मौसम परिवर्तन हुने यस लेकमा हिउँदमा हिमपात हुने हुँदा स्केटिङको पनि राम्रो सम्भावना देखिन्छ। व्यवस्थित ट्रेकिङ रुटको निर्माण गर्न सके वार्षिक सयौंको सङ्ख्यामा पर्यटक भित्र्याउन सकिने सम्भावना।
हामीहरू यो गलकोट क्षेत्रको सबैभन्दा अग्लो पहाड डुडलेख भन्ने ठाउँमा उपस्थित भएका छौँ। हामीहरूलाई अहिले भर्खरै मौसमले पनि साथ दिइरहेको छैन। तपाईँहरूले हेरिराख्नु भएको छ, अहिले हिमपात परिरहेको छ। हामी यो हिमपातको समयमा पनि यो डुडलेखलाई एउटा पर्यटकीय स्थल घोषणा गर्नको निमित्त हामी यो ठाउँमा उपस्थित भएका छौँ र हामी अहिले अबको केही क्षणमा यो ठाउँमा रहेका विभिन्न किसिमका सम्भावना, चुनौतीहरूलाई चिरफार गर्ने काम पनि गरिरहेका छौँ। र यो ठाउँको वस्तुस्थितिको बारेमा भन्नुपर्दा यो ठाउँमा विभिन्न किसिमका जडीबुटीहरू जस्तै सतुवा, पाँचौले, ठुलोखोती, बिखमा जस्ता अत्यन्तै बहुमूल्य जडीबुटीहरू पनि यो ठाउँमा पाइने गर्छ। र वन्यजन्तुको हिसाबमा कुरा गर्नुपर्दा यहाँ कस्तुरी, दाफे, झारल, मृग जस्ता, बँदेल जस्ता विभिन्न किसिमका वन्यजन्तुहरू यो ठाउँमा पाइने गर्छ। पैदल मार्गलाई हामीले एउटा राम्रो ढङ्गले सदुपयोग र यो राम्रो ढङ्गले पहिचान गर्न सक्यौँ भने भोलिका दिनहरूमा यो ठाउँलाई एउटा पर्यटकीय स्थलको सम्भावना हामीले देखेका छौँ। र यस्ता कुराहरूमा हामीले मात्र जोर गरेर नहुने भएको कारणले गर्दा यो ठाउँलाई एउटा पर्यटकीय स्थल घोषणा गर्नको निमित्त अथवा पर्यटकीयहरूको आगमन गराउनको निमित्त यहाँको गाउँपालिका, यहाँको वार्ड जस्तै यहाँको सम्बन्धित निकाय जस्ता ठाउँहरूले यो ठाउँलाई विशेष प्राथमिकताका रूपमा हेर्नु मैले जरुरी देख्दछु।
त्यस कारणले गर्दा पर्यटनको हिसाबबाट कुरा गर्ने हो भने पनि हाम्रो बागलुङ जिल्लाकै एउटा अग्लो मानिने यहाँ दुर्लेख पनि रहेको छ। दुर्लेखको एउटा पहाड, त्यहाँ अनेकौं प्रकारका जडीबुटीहरू पाइन्छन्। ती जडीबुटीहरू अमूल्य पनि छन्। त्यस कारणले गर्दा ती जडीबुटीहरूको एउटा संरक्षण गर्दै पनि हामीले पर्यटनको एउटा त्यहाँ मुख्य केन्द्र बनाउने हाम्रो योजना पनि रहेको छ। र यहाँ घुम्तीको लेख पनि हामीले एउटा पर्यटनकै हिसाबबाट अगाडि बढिरहेको छ। पहिलेदेखि नै त्यो गलकोट नगरपालिकाको र ताराखोला गाउँपालिकाको सिमानामा पर्ने एउटा घुम्ते लेक, त्यहाँ पनि एउटा महत्त्वपूर्ण पर्यटकको क्षेत्र मानिएको छ।
यस ठाउँलाई सम्पन्न तुल्याउन सकेमा वडा नम्बर 5 मात्र होइन, समग्र गाउँपालिकाको राजस्व पनि वृद्धि हुने र सयौं स्थानीयले रोजगार पाउने सम्भावना रहेको छ, जसका लागि छेलदर खोलासम्मको सडक बाटो र छेलदर खोलाबाट डुँडेको लेकसम्म व्यवस्थित ट्रेकिङ रुट खोल्नु जरुरी छ। खोला नालाले सम्पन्न यस गाउँमा धेरै लघु विद्युत परियोजनाहरू सञ्चालनमा छन्। स्थानीयहरूको सानो सानो पुँजी र अन्य निकायको सहयोगमा आफूलाई पर्याप्त हुने विद्युत उत्पादन गरेका छन् तारा गाउँवासीले। केही आयोजनाहरू सम्पन्न भइसकेका छन् भने केही सम्पन्न हुने क्रममा छन्। यस गाउँपालिकाकै अर्को महत्त्वपूर्ण आय स्रोत हो यहाँको ढुङ्गा खानी।
दर्जनौंको संख्यामा सञ्चालनमा रहेका ढुङ्गा खानीहरू केहीले दर्ता गरी सञ्चालन गरिरहेका छन् भने केही दर्ता हुने क्रममा छन्। प्रमुख आन्तरिक आय स्रोतको रूपमा विकास हुँदै गइरहेको यो व्यवसायबाट सयौं स्थानीय बासिन्दा स्वरोजगार बनेका छन्।
खनौँ भने खास चाहिँ नि ढुङ्गा आउने ठाउँमा पुर्याउन सकिएन। त्यतिकै तल तल अलिकता त्यो पहिला पहिला जमानामा खसिएको त्यही निकालिदिएको थियो, त्यो नै हो। खास चाहिँ नि मेन खानी वहीँ माथि अलि माथि ढिकमा छ त्यहाँ पुर्याउन सकिएन हामीले मेसिन। यो त नेपालभरि चाहिँ जान्छ होला। खास चाहिँ नि उतै पोखराबाट चले नि हुन्छ। खास चाहिँ मुख्य ठाउँ पोखरै छ क्या लाग्छ, त्यहाँबाट कहाँ कहाँ पठाउँछन्।
सिँचाइ र खानेपानीको निकै राम्रो पहुँच रहेको यस ताराखोला गाउँपालिकाको वडा नम्बर 4 का करिब 100 घरधुरीमा भने खानेपानीको समस्या यथावत नै छ, जसका लागि वडा र गाउँपालिकाको पहलमा करिब 16 किलोमिटर टाढा रहेको छापागौराबाट पानी ल्याउने कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ।
ताराखोला गाउँपालिका पानीको स्रोतको एउटा धनी पालिका हो भनेर पनि चिनिन्छ र त्यति हुँदा हुँदै पनि ताराखोला गाउँपालिकाको अलिकति माथि उपल्लो बेल्टहरूमा कतै पानीको समस्या हुँदाखेरि यो ताराखोला गाउँपालिकाको 16 किलोमिटर टाढा लगेर जनतालाई चाहिँ करिब 100 घरधुरीको आसपासमा पानी खुवाउने योजनाका साथ यो थापागैरा स्किम नम्बर 2 भनेर चाहिँ सरकारको रातो किताबमा दर्ज भएको छ र यसको लागि चाहिँ अब नेपाल सरकारलाई नै अब आर्थिक पहल अलि बढी गर्नुपर्छ भन्ने ताराखोला गाउँपालिकाले माग गरिराख्ने छ।
धार्मिक पर्यटनको अत्यन्तै ठूलो सम्भावना बोकेको वडा नम्बर 3, 4 र 5 को साझा धुरी खिउँताल हाल आएर अलि ओझेलमा परेको छ। विगतमा विभिन्न अवसरमा मेला पर्व लाग्ने अनि गोठ राख्ने यो ठाउँ हाल आएर चन्न मन्न भएको छ। पुरानो कथन छ, यस खिउँतालमा कतैबाट उडेर पात आयो भने चराले आफै सफा गर्ने गर्थे। आज पनि यो पोखरी त्यति नै सफा अनि सुन्दर छ। बस्तीबाट करिब 4 घण्टाको पैदल यात्रा पश्चात पुगिने खिउँतालमा मान्छेको आवत जावत कम भएर अहिले यहाँसम्म पुग्ने बाटोको रूपरेखा नै भेट्न मुस्किल छ। निगालो र अन्य बोट बिरुवाहरू बाटोमा फैलिएर पैदल यात्रा गर्न पनि सहज बाटो छैन।
तालमा वरिपरि बुट्टा छन्, त्यहाँ एउटा पात त्यहाँ भएमा देखिएको छैन। आज नि म त्यो छ कि छैन अनि सुरुमै गएँ, म त्यहाँ हेर्नुभएको त्यो तालमा एउटा पात वरिपरि बुट्टा छन्, त्यहाँ तालमा पात भन्ने छैन।
खिउँताल जाँदा बाटोमै पर्ने अर्को एक प्राचीन महत्त्व बोकेको स्थल हो दरबारे गुफा। गाउँपालिका र स्थानीयवासी मिलेर यी दुई स्थलहरूको संरक्षणमा जुट्न सके धार्मिक एवं पुरातात्विक महत्त्व बोकेका स्थलहरू खिउँताल र दरबारे गुफाले नयाँ जीवन पाउने थिए।
आजभन्दा चाहिँ अब 300 वर्ष पहिला यहाँ चाहिँ यो चाहिँ झाँक्रीहरू चाहिँ यहाँ आएर चाहिँ यहाँभित्र चाहिँ मैले चाहिँ मेरो बा पनि चाहिँ झाँक्री हुनुहुन्छ र मेरो बाले चाहिँ के भन्नुहुन्थ्यो भने त्यहाँ गएपछि त्यहाँ पुगेर चाहिँ कुनै पनि कपडा चाहिँ निर्वस्त्र जानुपर्छ। अनि चाहिँ निर्वस्त्र भएपछि त्यहाँ पुगेपछि त्यहाँभित्र छिरेपछि त्यहाँ यस्तो व्यवस्थित ठाउँ छ, त्यहाँभित्र ग्राउन्ड छ, त्यहाँ चाहिँ बस्ने खाने त्यहाँ टेबलहरू त्यहाँ गड्डा सहितको चाहिँ ठाउँ चाहिँ भित्र चाहिँ ठुलो ग्राउन्ड छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
धार्मिक, सांस्कृतिक एवं प्राकृतिक स्रोत साधनले भरिपूर्ण ताराखोला गाउँपालिकामा रहेका थप सम्भावनाहरू पहिचान गरी आवश्यक लगानी र संरक्षण गर्न सके यो बागलुङ जिल्लाकै समृद्ध गाउँपालिका बन्न सक्छ।
अहिलेको समयमा हामी जसरी एउटा जनताबाट अनुमोदित भएर एउटा जनप्रतिनिधिको रूपमा अगाडि आयौँ, त्यस पश्चात यस ठाउँका जनताहरू अत्यन्तै खुसी भएर आफ्नो हिजोका ती विगतका दिनहरूलाई बिर्सँदै अब एउटा समग्रमा जनप्रतिनिधिको साथ पाएर विकास गर्ने, विकासको बाटोमा अगाडि बढ्ने क्रममा छन्। कृषिमा हामीले आलु, त्यसै गरी यो ताराखोला गाउँपालिकाको वार्ड नम्बर 4 र 5 लाई आलु पके क्षेत्र, त्यस्तै गरी यो वार्ड नम्बर 3 लाई मकै पके क्षेत्र, त्यसै गरी यो 1 र 2 लाई अलैँचीको पके क्षेत्रमा हामीले त्यसरी विभाजन गरेर एउटा कृषिको माध्यमबाट हामीले यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाऊँ भनेर हामीले त्यसरी हाम्रो योजना नीति एउटा रणनैतिक महत्त्वमा हामीले यसलाई पारेका छौँ।
माइतीको तर्फबाट अहिले अब भन्नाले अब भुलचुक भएछ, यो गाँसिन्छ, सिखी त हो, अब गाँसिहाल्छ के अरे।
स्थितिबाट तपाईँहरू चाहिँ अहिले केही गर्नुपर्छ, केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा आत्मबल तपाईँहरूमा चाहिँ बढेको छ जस्तो मलाई लाग्छ। र यो नै चाहिँ के हो भने एकदम सकारात्मक चाहिँ पक्ष हो। र मैले के भन्न चाहन्छु भने हामीले यो ताराखोला गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने भनेका छौँ। त्यसको लागि चाहिँ अब चाहिँ यहाँ चाहिँ बाटोघाटो पुल पुलेसो निर्माण गरेर मात्रै समृद्ध गाउँपालिका चाहिँ बन्दैन। तपाईँहरू चाहिँ उत्कृष्ट चाहिँ यो नेपालको चाहिँ नेपाल सरकारको एउटा चाहिँ सक्षम तपाईँहरूले चाहिँ निजामती सेवामा चाहिँ प्रवेश गरिदिनु भयो भने पनि बल्ल चाहिँ समृद्ध गाउँपालिका चाहिँ बन्छ।
यसमा विशेष गरेर चाहिँ अब हामी यो राजनीतिक आन्दोलन, राजनीतिको एउटा चाहिँ प्रक्रियापछि जुन नेपालमा विशेष गरेर चाहिँ 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन पछि जुन नेपालमा चाहिँ पहिलोपटक चाहिँ संविधान बन्ने एउटा जुन वातावरण बन्यो, राजनीतिक दलहरूको बिचमा जुन सहमति बन्यो र विभिन्न सङ्घर्षको बिचबाट जुन 2072 सालमा ढिलाइ भए पनि नेपालमा चाहिँ संविधान एउटा चाहिँ जारी गर्ने चाहिँ वातावरण बन्यो। र संविधान कार्यान्वयनको क्रममा चाहिँ विशेष गरेर चाहिँ नेपाललाई चाहिँ राज्य पुनर्संरचना अन्तर्गत चाहिँ तीनवटा तहमा, तीनवटा सरकारमा चाहिँ विभाजित अथवा त्यो खालको चाहिँ संविधानले चाहिँ दियो। सायद हामी जनप्रतिनिधि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एउटा रूपको रूपमा हामी एउटा पहिलो जननिर्वाचित प्रतिनिधि भइसकेपछि वास्तवमा चाहिँ परिवर्तनपछि धेरै जनताले चाहिँ धेरै कुराहरूको आशा र अपेक्षा चाहिँ गरेको छ।
विगतको तुलना हेर्ने हो भने अहिले स्वास्थ्य क्षेत्रमा यस ताराखोला गाउँपालिकामा विगतको तुलनामा चाहिँ अलिक सुधार भएको जस्तो मैले पाएको छु। अहिले चाहिँ यता स्वास्थ्य क्षेत्रको अवस्था हेर्ने हो भने यस ताराखोला गाउँपालिकामा चारवटा स्वास्थ्य चौकी रहेका छन्। चारवटा स्वास्थ्य चौकी साथसाथै एउटा सामुदायिक स्वास्थ्य इकाइ जुन हाम्रो अमरभूमि वार्ड नम्बर 1 मा रहेको छ सामुदायिक स्वास्थ्य इकाइ, र अरू चाहिँ बाँकी चारवटा स्वास्थ्य चौकी रहेका छन्। चारवटा स्वास्थ्य चौकीमा चाहिँ टोटल अहिले हाम्रो जुन हुनुपर्ने कर्मचारीहरूको दरबन्दी चाहिँ अहिले रिक्त छैन, त्यहाँ फुलफिल रहेको छ।
यस वर्षको चाहिँ गाउँसभाले, ताराखोला गाउँपालिकाको गाउँसभाले विभिन्न क्षेत्रमा कृषि, पशु, स्वास्थ्य, शिक्षा, वातावरण तथा विपद व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, सुशासन र संस्थागत विकासका क्षेत्रमा जुन एउटा आफ्नो चाहिँ लक्ष्य र बजेट नीति र कार्यक्रमलाई चाहिँ अख्तियार गरेको थियो, ती कार्यक्रमहरू म यस कार्यालयमा चाहिँ माघ 7 गते हाजिर भएर चाहिँ काम गरेदेखि निरन्तर रूपमा म त्यसमा चाहिँ रात दिन नभनिकन अहोरात्र चाहिँ खटिएर त्यसमा चाहिँ लागेको छु। र सम्पूर्ण चाहिँ कर्मचारी साथीहरू र जनप्रतिनिधि साथीहरू पनि अब यो सिंहदरबारको अधिकार गाउँघरमा आइसकेपछि जनतालाई चाहिँ एउटा चाहिँ यो परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउने गरी हामी चाहिँ सेवा प्रवाह र विकास निर्माणको कार्यमा दत्त चित्त र प्रतिबद्ध भएर चाहिँ जुट्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ साझा बुझाइ छ।
होटलमा साइली भेट हुन रहेछ र डाइनी आँखा साइली गरे थियो।